एभरेस्टतिर होइन।
समिटर।
जुन तपाईँले बोल्नुभएको कुराहरू म सबै फलो गरिरहेको थिएँ कि मलाई त म त एकदमै सम्मान गर्छु तपाईँलाई त यार।
यहाँको घर चाहिँ कहाँ?
यो सोलुखुम्बु जिल्ला हो, सोलुखुम्बु जिल्ला हो। मैले होइन यो बिचमा जुन तपाईँको आयो नि भिडियोहरू हो नि, त्यस पछाडिबाट फलो गर्न सुरु गरेँ क्या।
धन्यवाद। यहाँको शुभ नाम?
हुनु पऱ्यो कि विजय घिमिरे।
विजय घिमिरे।
हजुर, सोलुखुम्बु जिल्ला।
ए ल, धन्यवाद। अघिदेखि हो कि हो कि जस्तो लागिरहेको छ मलाई।
यता चाहिँ कहाँ कता बस्नु?
म
काठमाडौँ नै हो। अनि बस्ने बसोबास तल यताउता काम गर्छु भने तल चाहिँ कता हो?
सोलुखुम्बु
बस्ने चाहिँ प्योर परिवार त्यहीँ छ।
होइन, म एक्लै बस्छु हजुर।
एक्लै
बाबा मम्मी उता बस्नुहुन्छ, म एक्लै सिङ्गल।
सिङ्गल बिहा गर्नुभएको छ?
बिहे गरेको छैन।
त्यही भएर त हिमाल चढ्नु भएको छ। त्यही भएर हिमाल चढ्नु भएको छ त।
हजुर, हिमाल चढ्ने मान्छेहरू बिहे नगरी चढ्नुपर्छ।
त्यही त भनेको त।
भोलि गएर माथि गएर 100को ओन्ली 5% लाइफ हो कि होइन भने त आफू यदि डेट भइहाल्यो भने त यो छोरी भयो अर्काको होइन, अर्काको तपाईँको चाहिँ छोरी आफ्नो होइन बच्चा भोलिको सडकमा जान्छ नि होइन।
लाइफ बिगार्नु होइन। सिङ्गल एक्लो
सरकारले केही हेर्दैन, हेर्छ हेर्दैन नि त। त्यसो हुनाले गर्दाखेरि सिङ्गल चढ्ने हो, मरे तपाईँ सिङ्गल मर्ने हो क्या।
त्यही त, त्यही सिङ्गल हो।
तपाईँले त्यो चढ्नु त भयो कि त्यो त एउटा साहसिक काम नै भइहाल्यो, तर तपाईँ मेयर साहबको फोटो त्यहाँ राख्दा चाहिँ त्यो
हजुर,
फेरि हात मिलाउँ हेर।
चाहिँ अत्यन्त ठुलो कुरा हो क्या त्यो चाहिँ। अनि त्यो तपाईँले फोटो पुऱ्याउनु भयो, अहिलेसम्म कुनै मन्त्री प्रधानमन्त्रीको फोटो पुगेको छैन त्यहाँ।
बसेको छ।
छैन तपाईँको छैन।
तपाईँले त्यो ऐतिहासिक काम चाहिँ गर्नुभयो क्या त्यो।
अनि तपाईँले कसरी त्यो हाड कसरी आयो त्यो त्यहाँ त्यस्तो चाहिँ लान्छु भनेर?
होइन, यस्तो थियो उहाँको जब यो निर्वाचन सुरु, निर्वाचनको तपाईँको जब उहाँहरू चाहिँ हिँडिरहनु भएको थियो, एउटा माइक लिएर चाहिँ एउटा स्पिकर लिएर तपाईँको चाहिँ हाम्रो मेयर साहब हिँडिरहनु भएको थियो, साइडमा कोही पनि थिएन होइन।
ए सुरुदेखि तपाईँ याद गर्नुहुन्छ?
हजुर, म फर्स्टदेखि मैले चाहिँ फलो गरिरहेको छु।
आमामामा
त्यस पछाडिबाट जुन उहाँ निर्वाचित भएर आउनुभयो, त्यस पछाडिबाटको कामहरू हेर्नुहोस् त। यो देशलाई चाहेको यो माटोले खोजेको त उहाँ जस्तो नेता हो नि त, होइन भन्नु न।
हो,
आज यो देश त तपाईँ हेर्नुहोस् कस्तो भइरहेको अवस्था छ।
सुरुदेखि नै उहाँको मन
यहाँ न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यी हामी तपाईँको इन्टरनेसनल तपाईँको चाहिँ गाइड हौँ, हामी तपाईँको माउन्ट एभरेस्टको एउटा तपाईँको सेना हो क्या। हामी जस्तो मान्छेको यहाँ संरक्षण छैन, झोला बोकेर खाडी मुलुक जानुपर्ने अवस्था छ है।
कहाँ इज्जत छ त? यस्तो मान्छेको कहाँ इज्जत कहाँ छ त?
त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू जस्तो मान्छेको आज आवश्यकता छ। यो कुनैले यो देश बनाउँदैन, अब हर्काबाद चाहिन्छ, हर्काबादले मात्रै यो देश बन्छ भनेर त्यस पछाडि पहिलेदेखि नै म फ्यान हो क्या। हजुर, त्यही भएर कन्टिन्यू हामी जे हुन्छ जति बेला पनि उहाँको सपोर्टमा जति बेला भनिरहेको सञ्चार
होइन,
यो चाहिँ कसैले कसैलाई सोध्नु नपर्ने,
माध्यमबाट हुन्छ।
त्यही त, ढक्क पऱ्यो
अनुमति लिनु नपर्ने के
हजुर, हो नि,
क्या।
होइन त?
कहाँ लिनु परेन।
नभएदेखि सबै अनुमति लिएर म हजुर
अब हजुरले अस्ति भन्नुभएको छ होइन, हरेक ठाउँमा यही हातमा हात गरी लगाइन्छ। म चाहिँ जनताको काम गर्नु गएको, मलाई पार्टीले कारवाही गर्यो भनेर तपाईँको त्यो भिडियो हेरेको थिएँ। त्यो भन्दै गर्दाखेरि त्यो बोलीले तपाईँको चाहिँ होइन शब्दले छुयो के साँच्चीकै। अब त्यति बेला कहाँ भेट्न सक्छु भनेर। अनि हिजो पनि तपाईँको नामबाट चेक आएको थियो, पठाइदिनु भएको रहेछ उताबाट होइन, त्यो चेक पनि बोकेर आएको छु। अनि त्यहाँ को हो त भन्दाखेरि उहाँ भनिसकेपछि झन् ओहो उहाँलाई त भेट्नु एकदमै खुसी लाग्यो।
ए हजुरले चेक लिएर आउनुभएको छ?
हजुर हजुर हजुर, उहाँको नामबाट आएको
एकदम गौरव पनि लाग्यो यहाँलाई, धन्यवाद छ।
आज हामी किडन्याप गर्नुपर्छ उहाँलाई, नछोड्ने, यसरी
रहेछ क्या। हजुर।
म त भागी मान्छे
समर्पित
छोडै उहाँ के के छोडिदिनु टाँच्छ हामीलाई।
अनि त्यो हिजो एकजना विदेशबाट आएको रहेछ क्या होइन, विदेशबाट यहीँ धरानको हो कि बाहिरको, हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ ऊ बाहिर त्यो लगेजमै पुरै फोटो राखेर ट्याक्कसँग आउनु भएको रहेछ।
के
यसो हेर्छु है सबैले, तपाईँ त हर्क साम्पाङ, मैले खिचिरहेको छु।
खिच्नुभयो?
अनि एयरपोर्टमा सबैले भेटेर उसलाई तपाईँको चाहिँ पुरै फोटो खिच्दा आइरहेको थियो अरे क्या, मोबाइलको क्यामेरा झिकेर होइन। मेरो मुटु हो हर्क साम्पाङ भनेको। हामी जस्तो तपाईँको चाहिँ बाहिर जुन भौतारेर हामी कस्तो बिजोग छ नि, अब हर्कसँग काम गर्नको लागि विदेशबाट म फर्केको, अब उहाँसँग रहेर काम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। आज चाहिँ उहाँको मम्मी को बित्नु भएको रहेछ, अनि त्यो भएर उहाँ आउनु भएन, भोलिदेखि आउनुहुन्छ।
नाम
हेर्नु लगेजमै छ भने क्या ट्याक्कै अहिलेसम्म मैले देखाएको थिएन क्या, अरू अरूको देखेको थिएँ होइन।
प्रसारण गरिदिनुहोस् है। तपाईँ फर्स्ट सेकेन्डमा उहाँ पर्नुपर्छ। फर्स्ट चाहिँ उहाँ सुरुदेखि नै उहाँले कस्तो है।
के हेर्नु यसरी लगेजमा पुरा तपाईँको चाहिँ यसरी टाँसेर आएको रहेछ नि क्या, हेर्नु नि यहाँ
आमाम
है। प्रत्येकले अब यसरी फर्किने हो क्या देश बनाउनु छ भने, साँच्चीकै हो मलाई हो कि नै भन्नु त।
हो, राम्रो
अब खाने गएर होइन कि त्यसरी चाहिँ आउनु पर्यो कि। मलाई त क्या गर्व लाग्यो क्या उहाँहरूको है, यस्तो हो नि त। उहाँहरूको त एउटा पार्टीको त हरेक अब 77 जिल्लामा एउटा संस्था छ नि त, हो कि नै भन्नु त, त्यो प्रणाली छ नि त, उनीहरूको त बिजनेस प्रणाली हो नि त त्यो त, हो कि नै भन्नु त।
नानी
तपाईँ पार्टीमा हुनुहुन्छ, त्यत्रो वडा अध्यक्ष भइसक्यो हो है,
सरी
हजुर।
उनीहरूको त प्रणाली हो नि त यो त, उनीहरूको फाइदाको लागि जे पनि गर्छ। र हिजोको दिनमा हामीले पनि साथ दियौँ, दिएको होइन।
जनताको बारेमा सोचेन, जनताको बारेमा
भाइ, एउटा तपाईँलाई दुःख दियो, एउटा फोटो खिचाउनुहोस्, एउटा फोटो खिच्नु
त्यसो हुनाले गर्दाखेरि अब भनेको यो प्रणालीमा होइन क्या, यो प्रणालीमा सबैले तपाईँले जस्तो छोड्नुपर्छ,
भाइ, एउटा फोटो खिच्नु।
प्रत्येकले छोड्नुपर्छ।
यदि होइन भने तपाईँको चाहिँ यो देश बन्दैन कुनै हालतमा पनि।
हामी फोटो खिचौँ ल, यता आउनु तपाईँ।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर जुन त हर्क साम्पाङको फोटो टाँसेर आउनुभयो, सबभन्दा खुसी चाहिँ म त्यसमा थिएँ क्या सर। म आफू पनि यत्रो अब बिहान होइन उहाँको फोटो होइन सगरमाथाको टपमा पुगेको होइन, फ्रेम बनाएर हिँडिरहेको छु, उहाँ ब्यागमा पुगेर आइरहनुहुन्छ, एउटै गाडीमा भइयो होइन, क्या रमाइलो।
भिडियो धन्यवाद।
हजुर त्यस्तो भएको।
लु तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिलेदेखि सुरुदेखि रहेछ त्यो पनि सम्झिनु भएको रहेछ, त्यो पनि सगरमाथा पुग्नु भयो, त्यसकै आँटले पुग्नु है फेरि।
हजुर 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 एकदमै एकदम होइन। ब्यानर चाहिँ पोहोरको साल लगेको हो, पोहोरको साल पनि लगेको थिएँ होइन।
दुईचोटि हो तपाईँको आएको
हजुर म चारचोटि समिट चढेको
त्यही त
चारचोटि?
तपाईँको एभरेज मैले चारचोटि चढिसकेको छु।
हाम्रो मेरो साहबको फोटो सगरमाथा जानुभएको ठुलो कुरा
अनि पोहोरको साल गएको थिएँ। पोहोरको साल जाँदाखेरि के भयो भन्नुहोस् भने मेरो विदेशी चाहिँ 8000 7000 मिटरमा 7500 मिटरमा गएपछि बिरामी हुनुभयो क्या। त्यस पछाडिबाट त्यो फर्केर त्यो ब्यानर फर्केर लिएर आएँ मैले है।
त्यतिखेर पनि लानु चाहिँ
योभन्दा एक वर्ष अगाडि लगायो हो नि त, एक वर्ष अगाडि लगायो हो। अनि यो पालि पनि तपाईँको हेर्नुहोस् है, म लगभग फर्स्टमै के तपाईँको त्यहाँबाट गइसकेपछि 8000 मिटरमा जाने बेला रातको हामी 6 बजी हिँडेको थियौँ, लगभग 6:30 बजे चाहिँ माथि लगभग तपाईँ 3 बजे टाइममा चाहिँ मेरो टाउकामा तपाईँको माथिबाट आइसको पहिरो आएर लाग्यो कि यहाँनिर हेर्नुहोस्, यहाँ मेरो 8 टाका मारेको छ, हिउँको पहिरो आएर मेरो यहाँ चाहिँ आइसको त्यो ढिकाले यहाँ लाग्यो। अनि त्यसपछि फेरि फर्केँ तल। अनि फर्किसकेपछि म 2 दिन मात्र रेस्ट गरेँ होइन। रेस्ट गरिसकेपछि त्यहाँबाट फेरि माथि नै गएँ क्या। अनि मैले भने मेरो डाइरेक्टरहरूले एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा थियो नि त। मैले तपाईँको चाहिँ त्यो पोहोरको साल ब्यानर नपुग्दै गर्दाखेरि त्यो कुहिरे बिरामी भएर फर्किँदै गर्दा मैले के भनेको थिएँ भने होइन, म यसरी ब्यानर लिएर आएको थिएँ होइन, त्यो कुहिरे बिरामी भयो भने तपाईँहरूले मलाई समिट दिने चान्स दिनु पर्थ्यो होइन, यस्तो त ब्यानर लिएर आएको थिएँ मैले, हर्क साम्पाङको तपाईँको चाहिँ ब्यानर लिएर आएको थिएँ भनेर भनिसकेपछि त्यहाँबाट लास्टमा भएको थियो, अस्ति नै भन्नु नि त होइन, किन नभनेको भनेर डाइरेक्टरले भन्नुभयो होइन। अनि यसपालि जाने बेला त फर्स्टमा उहाँले सोध्नुभयो क्या, विजय कसको ब्यानर लिएर आएको छ यसपालि भन्नुभयो कि मलाई होइन, हर्क साम्पाङको ब्यानर लिएर आएको छु भनेको।
ए
ए हो र, हर्क साम्पाङको हो, ए त्यसो भए त तिमी त कोही बिरामी भयो भने तिमी त यसपालि त जानै पर्छ माथि टपमा भन्नुभयो। सपोर्ट हो नि त हाम्रो डाइरेक्टर, हाम्रो गार्जेन हो उहाँहरू भनेको होइन। त्यस कारणले उहाँहरूले एकदम फुल सपोर्ट। हाम्रो ट्र्याक नेपाल एक्सपिडिसन ट्र्याक हो होइन, हाम्रो डाइरेक्टरहरू तपाईँको तेन्टी सर हुनुहुन्छ, दुईजना तेन्टी, एकजना सागर पौडेल हुनुहुन्छ, एकजना गोविन्द सर हुनुहुन्छ, हामी त युवा हुनुहुन्छ, यङ हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँको कामलाई सम्मान गर्नुहुन्छ उहाँले, जहिले पनि उहाँले फलो गरिरहनु भएको हुन्छ क्या। किनकि उहाँहरू पनि हामी जस्तो एकदमै दुःख गरेर आएको मान्छे हो नि त होइन। एउटा माउन्टेन क्षेत्रभित्र काम गर्ने जो छ तपाईँको चाहिँ होइन, सुख पाएर काम गरेको कोही पनि हुँदैन, धनी बाउको छोराले काम गरेको हुँदैन। लास्टै दुःख पाएको मान्छेहरूले तपाईँको चाहिँ माइनस तपाईँको चाहिँ लगभग 40देखि 45 चाहिँ डिग्रीमा तपाईँको चाहिँ माइनसमा काम गर्नुको लागि त्यो धनी बाउको छोराले काम गर्न सक्छ? भारी बोक्नुपर्छ आइसभित्र हिँड्ने भनेको राति हो जहिले पनि तपाईँको चाहिँ होइन।
भने ए
लाइफ भनेको 100मा अन्ली 5% मात्रै हो क्या, 5% मात्रै हो। त्यस कारणले गर्दा त्यस्तोमा काम गर्नु धनी बाउको छोराले सक्छ? सक्दैन कि। त्यो भएको कारणले गर्दा गरिबले काम गर्छ, स्ट्रङहरू हुन्छ। तर इतिहास तिनीहरूले नै बनाएको छ आज। जो गरिबको छोराहरू छन् नि तपाईँको झन् इतिहास बनाउने तिनीहरू छ क्या फेरि। अब हाम्रो हेर्नुहोस् न हर्क साम्पाङज्यू भने कसरी हिँडिरहनु भएको छ, उहाँको इतिहास बनिसकेको छ क्या, इतिहास बनाउनु भएको छ। आज 77 जिल्लाको तपाईँको चाहिँ जति पनि ए छन् नि हो कि नेताहरू, यिनीहरूलाई पाठ सिकाउनु भएको छ।
उहाँ पनि हिमाल चढेर होइन, यत्रोमा काम गरेको गर्छ,
मलाई खुसी त्यही नै लाग्छ कि पाठ सिकाउनु भएको छ नि।
उहाँ पनि हिमाल।
विकास बिना नि काम गर्नु, पैसा तपाईँको बजेट बिना नि काम गर्न सकिँदो रहेछ नि। उदाहरण हेर्नु त यहीँतिर धरानको वरिपरि होइन सबै नेताहरू यस्तै भइदिएको भए यो देश अर्कै बन्थ्यो होला क्या सायद। अहिले यहाँ त के छ, कति बेला बजेट छुट्याइदिन्छ हो कि नि दाजु, बजेट कति बेला छुट्याइदिन्छ, अनि त्यस पछाडिबाट चुनाव खर्च कसरी उठाउने हो होइन, गाह्रो छ नि त होइन। यहाँ कति साथीहरू यहाँ विरोध गरेको देखिरहेको छु, हर्क साम्पाङजीको चाहिँ विरोध गरिरहेको देख्छु होइन। बिचरा पागल भइसक्नु भयो क्या, कति साथीहरू बोल्नु सक्नु भएको छैन होइन। 2 वर्ष मात्रै छ टाइम यार होइन, 2 वर्ष मात्रै टाइम, चुनाव खर्च कसरी उठाउने?
हजुर एकछिन म लाग्यो हजुर ल।
हिजो त सबै पार्टीको हुन्थ्यो होइन, मेरो पनि पार्टीको हुन्थ्यो, उहाँ त सबै पार्टीको होइन, सबैतिर सेटिङ मिलाएर खान त पाइन्थ्यो नि मजाले नै होइन। त्यही खाएर त आज हेर्नु यहाँको हालत कस्तो छ अझै पनि होइन, बनाउनु पर्ने धेरै छ नि त, यहाँको समस्या बनाउनु धेरै छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो नेता चाहिन्छ। अब हाम्रो चाहिँ सपोर्ट एकदम फुल्ली सपोर्ट छ होइन, सदाभर उहाँको साथमा रहनेछौँ। उहाँले अझ तपाईँको चाहिँ एउटा राम्रो सङ्गठनै होइन विस्तार गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। 77 जिल्लाको युवाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा छाता सङ्गठन बनाएर सँगै लाने चाहिँ एउटा गार्जेन हो, उहाँले साथ दिनुपर्छ भन्छु म।
हस्, सबैजना धन्यवाद, खिच्नुभयो।
भेट भयो एकदमै
भेट भयो नि त, चेक लिएर आउनु भएको रहेछ।
यो क्यामेरा पनि खिच्नुपर्छ यार।
उहाँबाट इन्सपायर पनि भएँ म। होइन, मलाई चाहिँ के मात्रै थियो भने नि, उहाँ त्यो सगरमाथामा फोटो राखेपछि अनि को मान्छे रहेछ, कस्तो रहेछ भन्दै गरेको आज संजोगवश यहाँ यसरी भेट भयो, खुसी लाग्यो।
हजुर, यो स्वतन्त्र पार्टीबाट एउटा जितेर होइन, एउटा पार्टीको तपाईँ एउटा वडा अध्यक्ष हुनुहुन्थ्यो, तर यसमा सबैभन्दा खुसी मनाउने चाहिँ हर्क साम्पाङको फोटो त्यहाँ पुग्दै गर्दा तपाईँ मात्रै भेटेँ मैले यार।
उहाँले फलो पनि गर्नुहुन्छ। हजुर,
आजसम्म कोही मैले भेटेको छैन। आज हेर्नुहोस् यस्तो ठाउँमा जस्तो भएर उभिदिनु भयो होइन।
गर्व गर्व भयो।
यति पनि सब ठुलो कुरा होइन, कुन पार्टीले भन्छ हर्क साम्पाङ त्यहाँ पुग्नु सबभन्दा खुसी भयो भनेर तपाईँको चाहिँ कोही पार्टीको तपाईँको नेताले बोल्न सकेको छैन।
अत्यन्तै अत्यन्तै त्यो चाहिँ नयाँ नौलो पनि हो र त्यो चाहिँ हाम्रो भावना हो।
हजुर हजुर, एकदमै एकदमै हुन्छ। अब हामी त्यो ब्यानर
नमस्कार, गुड मर्निङ। माइकमा बोल्नु भन्दै हुनुहुन्थ्यो, मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा माया धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमासम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने विजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबले आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम रहेको बनाउनु न हौ, गराइदिनु जस्तो कि दिने कार्यक्रम रहेको छ। सब ल्याउनु ल्याउनु।
छिटो छिटो
अनि त्यो बोकेर यसो गर्दै गरौँ न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ।
आउनु
ए माइक यो खै म दिन्छु
होइन, यस्तै ठिकै छ।
होइन होइन भन्नु पहिला किन लगेको
पहिले यो दिने होला नि त। दिदी बस्नु है।
मलाई भन्नु त भाइ।
ओके, सबैजनालाई धरानवासी सबैजनालाई नमस्कार भन्न चाहन्छु। म विजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7 पर्छ। मेरो पेसाले म टुरिज्म नै हो है। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहेछ के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो माटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सक्ने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुर्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यदि राम्रो काम गऱ्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुर्याउनुको लागि तयारी हुन्छौँ। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु। र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिला नगरी म तपाईँको चाहिँ उहाँलाई दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले यहाँ।
यो अलिकति
होइन पहिले
यसो गर्नु उतो ल अर्को, ल यसो गरौँ।
यो पनि पढ्नु एकैचोटि।
अब यो चाहिँ म भन्छु कि यो गरिहाल्ने, अनि त्यो दिने काम त यो नलिई त त्यो दिने कुरा त भएन नि त।
यो सँगै गर्ने अनि एउटै एउटै साथ
लु भन्दै गर्नु त, ल समीरले भन्नु नि त।
ल thank you so much हाम्रो मिना सिङ्गल दिदीलाई र हाम्रो
दिदीबहिनीको आवाज कडा छ, माफ गर्नु ल।
विजय घिमिरे सर। आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल, हामीले त सोच्न पनि सक्दैनौँ एकचोटि पनि होइन। अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिका को तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँ धन्यवाद थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पर्यो होला होइन, यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, letter of appreciation to Mister Vijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan sub-metropolitan city to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m. Your incredible achievement has taken the reputation of the Dharan sub-metropolitan city to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan sub-metropolitan city a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि Harkaraj Rai, mayor Dharan sub metropolitan city, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट पनि एउटा उहाँलाई thanks भनेर धन्यवाद साथ एउटा प्रमाणपत्र दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान होइन।
अब अलिकति सर्नु त समीर अलिकति हुन्छ होइन। यसरी नै आजसम्म हामीले 3 वर्ष 3.5 वर्षसम्म यसरी नै कार्यक्रम चाहिँ गरिरहेका छौँ होइन। आज श्रमदान गर्न पनि हतार भइरहेको छ र अर्को कार्यक्रम पनि हामी यहाँ जोडिहाल्छौँ। यसै गरी हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईज्यू पनि हुनुहुन्छ। उहाँले छिटो गरौँ न श्रमदानमा जाने भनेर यस्तो ठेल्दै हुनुहुन्छ मलाई होइन, काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विसाको त्यो चाहिँ अनलाइन टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो कसले, त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नुहुन्छ होइन। यो भन्नु न, चेक कसले पठाउनु भएको छ?
नम्बर थाहा भएन त मलाई।
ए
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नो मान्छे हो कि
उहाँको आर्मी नम्बर चाहिँ 2116 65 42 साफर मोहनबहादुर राई गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर बेच्छु भन्ने खालको इन्टरभ्यू सुन्नुभएछ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घर नबेच्नु भनेर होइन।
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारबाही गर्ला जे गर्ला, यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यो भाइलाई दिन्छु, भाइले अहिले
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु। अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो हजुरले, हातमा पाउन मात्रै बाँकी छ। अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो। अनि मैले चाहिँ 100% पत्याइनँ, होइन, पत्याउँदै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यतिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो। अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नुभएको छ, मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि कि। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ ए हो रहेछ भन्ने लाग्यो मलाई, होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जाँदा उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। त्यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डललाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई, ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल क्याम्पतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चालाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के को सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको हो। हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई धरानद्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ विजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो, जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ ल्याइसक्नु भएको छ।
अब विजय भाइले चाहिँ मेयर साहब
ल ल्याउनुहोस् यो तपाईँले
अब यो
लेटर अफ एप्रिसिएसन है, ल तपाईँलाई thank you so much, thank you so much, ल धन्यवाद छ है। त अरू कोही छ?
यो चेक चाहिँ
यो चेक चाहिँ कसलाई?
धनबहादुर चाहिँ तपाईँको हातबाट,
यो चाहिँ हाम्रै होइन, हजुरले
उहाँलाई नै डाइरेक्ट
तपाईँको हातबाट
होइन, हजुरको
मेयर साहबकै हातबाट
म त यस्तो चेक पैसा छुदिनँ।
हस् हस् सर, हस्, होइन यो त लिनु परिहाल्यो, यो विकासको लागि हो होइन।
पैसाको अनुहार नदेखेको त कति भयो मैले।
यो पनि तपाईँलाई।
हाम्रो मैले रिसिभ गर्नुभयो।
चाहिँदैन पनि मलाई, के खालको मान्छे पैसा पनि नचाहिने क्या मलाई चाहिँ।
धन्यवाद पनि उहाँहरूले दिनुभयो होइन।
हजुर
सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि सगरमाथा
हस्, हुन्छ दिदी, हजुर। अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन होइन, सधैँ बोलि नै रहेको हामी है।
होइन, उता श्रम स्थलमा जानुपर्छ कार्यक्रम त। कता हो हाम्रो, कता यहीँ अल्मलिरहेछौँ कि हाम्रो श्रमदाताहरू कता कता छ?
हामी अब काम गर्नुपट्टि लाग्नुपर्छ।
ठिक भइसक्यो,
इन्द्र सर सिलिसुङ मिडियाको चाहिँ हाम्रो ओनर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाइदिनु भयो।
धेरै नलाइदिनु, धेरै भइसक्यो, समय नआएको छ, धेरै नलाइदिनु, धेरै भइसक्यो है।
हस्, धन्यवाद। भयो दिदी, भयो।
यता
यो चाहिँ हजुर भाइले बोक्नु पर्यो।
धेरै खदा लाग्यो भने त देउता भइन्छ र फेरि,
मेयर साहबले धन्यवाद दिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब
अनि हाम्रो श्रमदाता देउता भयो भने के गर्नु?
एकछिन
दाजु
ए यो त ए ल हस्, thank you.
ल ल, फोटो हानिदिनु त एक सर, सबैजनाले। हस्, ल भयो, अब पुग्यो अब सर, बाई बाई
ल मेरो माइक ल्याउँ अब। छ है, के अरे धेरै म यहाँ बोल्न चाहन्न, हामी पर आतुर भइसक्यौँ। के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? बसिरहेको होला, के रेडी हुन्छ? हाम्रो बानी मलाई थाहा छैन र होइन? यहाँ को आयो हो भनेर फोटो खिच्नुमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो, रेडी हो हामी? ल, अब मैले सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु पनि नमिल्ने होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई, पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो, होइन? विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। या उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ, होइन? एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार, होइन? त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि a kind of new tourism पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो, होइन? त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने, होइन? हामी त नाच्दै पनि गर्छौँ अझै, होइन? मैले श्रमदानमा नाच्न पनि सिकेँ, पहिला आउँदैन थियो, होइन? गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको, साँच्ची हो भन्दाखेरि, होइन? यो सिक्ने कुराहरू हो, यो व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैर जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो, होइन? अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो। अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै, अचम्म लाग्छ किन हो, होइन? यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ, होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर, होइन, उहाँ चाहिँ नै सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो, होइन? हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू, होइन? सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई, होइन, दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई, होइन, यो हर्क साम्पाङ हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो कि कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालो चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नै उहाँ होइन सगरमाथा आरोही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो?
ताप्लेजुङको।
ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति कुरा ठुलो कुरा हो होइन। सगरमाथा चढ्नुभयो होइन, चिसो बेसरी होला त्यहाँ माथि होइन, के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजो आज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले त है। अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है। अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश होइन। त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन। सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरहेको। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ।